आज फेरि एउटा भिडियो बनाएँ। यो भिडियोमा केही कुरा गर्न मन लाग्यो, केही कुरा गर्दैछु र केही कुरा भन्दैछु। अहिले नेपालमा उदाएका नयाँ युवाहरू, शक्तिशाली युवाहरू, स्वतन्त्रबाट आएकाहरू, बालेन शाह जस्तो व्यक्ति, रवि लामिछाने जस्तो व्यक्ति र हर्का साम्पाङ जस्तो व्यक्ति, गोपी हमाल जस्तो व्यक्ति र सागर ढकाल जस्तो व्यक्ति र हेमराज थापा जस्तो व्यक्ति र आशिका तामाङ जस्तो व्यक्ति र कुलमान घिसिङ जस्तो व्यक्ति, तपाईहरूको युगो छोडेर तपाईहरूको एउटै उद्देश्य बोकेर आउनुहोस् न राष्ट्रिय स्वतन्त्र पार्टीमा। रवि लामिछानेसँग मिलेर सहकार्य गरेर जानुहोस् न। तपाईँहरू एउटै पार्टी बनाउनुहोस्, बलियो बनाउनुहोस्, नेपाल देशलाई निकास दिनुहोस्, विकास दिनुहोस्। नेपाल देशलाई ब्रह्म लुट मचाउने र 35 वर्षदेखि 70 वर्ष, 70 वर्ष, 100 वर्षदेखि लुटेर ब्रह्म लुट मचाएर देशलाई खरानी बनाउने दलाल भ्रष्टाचारीहरूलाई, विदेशी दलालहरूलाई, काङ्ग्रेस, एमाले, माओवादीहरूलाई यिनीहरूलाई सिद्ध्याउनको लागि, खेलाउनको लागि तपाईँहरू आउनुहोस् न, एकजुट हुनुहोस्, तपाईँहरूको इगो फाल्नुहोस्, मिल्नुहोस् न। अरे बाबा मिल्नुहोस्। तपाईँहरूलाई नेपाली जनताहरूले नै भोट दिएर पठाएको हो। तपाईँहरू एक्लै एक्लै लडेर तपाईँहरू एक्लै एक्लैले केही नाप्नुहुन्न नेपाल देशमा। जबसम्म रको एजेन्टहरू रहिरहन्छन् नेपालमा, भारतीय दलालहरू रहिरहन्छन्, काङ्ग्रेस, एमाले, भारतीय दलाल, अमेरिकन दलालहरू, यिनीहरूलाई सिद्ध्याउनको लागि भयो भने आउनुहोस् न तपाईँहरू। निर्दोष रवि लामिछानेलाई जेलमा हालिरहेको छ, अहिलेसम्म भेट्न हर्का साम्पाङ पनि गएको छैन, गोपी हमाल पनि गएको छैन, बालेन शाह पनि गएको छैन, चुपचाप बसिरहेको छ। किन तपाईँहरू मौन बसिराख्नु भएको छ? तपाईँहरूले नेपाली जनताहरू र देशको माया तपाईँहरूलाई त्यति छैन, छ भने आउनुहोस् एक ठाउँमा, तपाईँहरू जस्तो गर्न सक्ने व्यक्तिहरू आउनुहोस्। जस्तो सुमना श्रेष्ठले अहिले हलचल मचाइरहेको छ पार्टीमा, एकजुट भएर एक ढिका हुनुपर्ने। जस्तो मुकुल ढकालले गद्दार र घात र राष्ट्रघात गरेको छ चोर फटाले, त्यस्तो तपाईँहरू कोही पनि नआउनुहोस् भन्न चाहन्छु। अदरवाइज तपाईँहरूले एक भएर आएर तपाईँहरू एक भएर देश बनाउनतिर लाग्नुहुन्न, नेपाली जनताहरूको इच्छा पुरा देशलाई बचाउन चाहनुहुन्न भने तपाईँहरू जानुहोस् क्या आफ्नो आफ्नो ठाउँबाट, छोड्नुहोस्, तपाईँहरूले पद छोड्नुहोस्, नगर्नुहोस् केही पनि, तपाईँहरूले केही नाप्नुहुन्न, तर एक ढिक्का भएर आउनुहोस् न, एक ढिक्का भएर आउनुहोस्। म सबै नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने 3.5 करोड नेपाली जनताहरूलाई रवि लामिछानेलाई बचाउनुपर्छ। मेरो बाउपट्टि आमापट्टि पनि होइन, म उसको झोले पनि होइन है। यदि देश बचाउने हो भने रवि लामिछाने बाँच्न आवश्यक छ। रवि लामिछानेले नै बनाउँछ देश, ग्यारेन्टी लेखेर दिन्छु। उसले बाहेक यो देश कसले बनाउनै सक्दैन। मदन भण्डारीको हत्यारा केपी शर्मा ओली, राजा वीरेन्द्रको वंशै नाश गर्ने चोर फटाहरू काङ्ग्रेस एमालेहरू नै हो नि, यिनीहरूले कहिल्यै देश बनाउँदैन। साँच्चै नै यिनीहरूले कहिल्यै देश बनाउँदैन। अब त आउनुहोस्, आउनुहोस्, अब एक हुनुहोस् तपाईँहरू, यही भन्न चाहन्छु। सबै नेपालीहरूले यो भिडियोलाई लाइक र सेयर कमेन्ट गरिदिनु भन्न चाहन्छु। म फेमस हुनलाई होइन, तर आज देशको निम्ति बोलेको। हस् त,